नमस्कार। आज हामी माओवादको अवधारणामा अलिकति गहिरिएर हेर्दैछौँ।
हजुर, नमस्कार।
यो छलफल चाहिँ माओवाद सिद्धान्त र विशेषता भन्ने एउटा सामग्रीमा आधारित छ।
हो, त्यही स्रोतलाई टेकेर हामी कुरा गर्नेछौँ।
हाम्रो उद्देश्य के हो भने यो स्रोतको आधारमा माओवाद खासमा के हो अनि यसका मुख्य मान्यताहरू के के हुन्, सजिलो भाषामा बुझ्ने प्रयास गरौँ न।
एकदमै।
सुरु गरौँ परिभाषाबाटै। माओवाद भनेको चिनिया नेता माओ त्सेतुङको सोचमा आधारित राजनीतिक विचार हो।
हजुर, जसले समाजवाद र साम्यवादकै एउटा भनौँ न अलि फरक बाटो देखाउँछ।
हो, अनि यसको खास चुरो कुरो चाहिँ के रहेछ त?
यसको मूल मर्म भनेको चाहिँ समाजमा धनी र गरिब बीच जुन खाडल छ नि, त्यो असमानताको अन्त्य हुनुपर्छ भन्ने हो।
अन्त्य हुनैपर्छ।
हो, अनि स्रोतले के भन्छ भने यसका लागि शक्ति चाहिँ गरिब, किसान, मजदुर वर्गको हातमा आउनुपर्छ।
उनीहरूले नै राज्य सत्ता लिनुपर्छ।
हजुर, उनीहरूले नै राज्य सत्ता कब्जा गर्नुपर्छ। यो पुरै शक्ति सन्तुलनै पल्टाउने कुरा हो।
ए, त्यो केन्द्रीय विचारलाई समातेर अघि बढौँ। अब यसका मुख्य विशेषताहरू के के रहेछन् त स्रोतमा? पहिलो कुरा गरौँ क्रान्तिबाट सत्ता लिने भन्ने।
यो निकै चर्चामा आउने विषय हो।
हो, स्रोतले के प्रश्न पार्छ भने माओवादले शान्तिपूर्ण परिवर्तनलाई त्यति मान्दैन, बरु सशस्त्र सङ्घर्ष, मतलब हतियारकै बलमा सत्ता परिवर्तनमा जोड दिन्छ।
हो, र त्यो क्रान्तिको नेतृत्व कसले गर्ने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। स्रोत अनुसार माओवादले चाहिँ किसान र मजदुर वर्गलाई क्रान्तिको मुख्य इन्जिन मान्छ।
ए, किसान र मजदुर।
हजुर, अरू कतिपय वामपन्थी धारहरूभन्दा अलि फरक, यसले विशेष गरी गाउँका किसानहरूलाई सङ्गठित गर्ने रणनीति लिन्छ।
गाउँबाट सुरु गर्ने।
उनीहरूलाई नै अगुवा बनाउने।
अनि अर्को अवधारणा पनि छ, वर्ग सङ्घर्ष। यो के हो त?
वर्ग सङ्घर्ष। स्रोत अनुसार यसको मतलब भयो समाजमा जुन आर्थिक आधारमा वर्ग बनेका छन् नि, जस्तो धनी र गरिब, मालिक र कामदार।
हजुर, शोषक र शोषित पनि भन्छन् क्यारे।
हो, शोषक र शोषित, यिनीहरूबीच सधैँ स्वार्थको लडाईँ चलिरहन्छ अनि यही लडाईँले नै समाजलाई अगाडि बढाउँछ, परिवर्तन ल्याउँछ भन्ने माओवादी मान्यता हो।
ए, यो कहिल्यै नरोकिने प्रक्रिया जस्तो।
हजुर, निरन्तर चलिरहने।
अनि त्यो सङ्घर्षपछि कस्तो समाज बनाउने त? केही फरक छ कि?
यहाँनिर निकै आधारभूत परिवर्तनको कुरा छ। त्यो हो निजी सम्पत्तिको अन्त्य।
पुरै अन्त्य?
हो, पुरै। स्रोतले भन्छ माओवादले सोचेको समाजमा व्यक्तिको आफ्नो पसल, खेत, कारखाना केही हुँदैन। जमिन, उद्योग सबै उत्पादनका साधनहरूमा राज्यको नियन्त्रण हुन्छ।
ए, भनेपछि व्यक्तिको आर्थिक भूमिका नै।